नेपाली क्रिकेटमा अब फेरि मोन्टी देशाई हुने छैनन्। मोन्टी देसाईको यस अबका केही दिनमा भित्रमा उनको 2 वर्षको कार्यकाल सकिएपछि उनी नेपाली क्रिकेटमा रहने छैनन्। उनलाई फेरि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले नराख्ने निर्णय लगभग लगभग अनौपचारिक रूपमा गरिसकेको छ। पारस खड्काले मन बनाइसकेका छन् र यो खबर आइरहँदाखेरि यो खबर अहिलेसम्म ओफिसियल्ली रूपमा आएको छैन, तर यसलाई लगभग लगभग क्यानको बोर्डबाट अन्तिम निर्णय गरिने जानकारी आएको छ र यो खबर नयाँ पत्रिकामा छापिएको छ। यसैगरी यसलाई ताजा खबरमा पनि छापेको छ। यो सँगै मोन्टी देशाई अब नेपालको प्रशिक्षक रहने छैन। क्यानका प्रवक्ता छुम्बी लामाको अनुसार अब मोन्टी देशाई कोचको रूपमा मुख्य प्रशिक्षकको भूमिकामा नेपाली क्रिकेटमा रहने छैनन् र पारस खड्काले अनौपचारिक रूपमा बोर्डका मेम्बरहरूलाई यसको बारेमा जानकारी गराइसकेका छन् र अबको बोर्ड मिटिङ, क्यानको बोर्ड मिटिङबाट यो कुराको फाइनल डिसिजन आउने भएको छ। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको यस निर्णयप्रति तपाईहरुलाई के लाग्छ पहिला कमेन्ट गर्न नभुल्नुहोला। र अर्को कुरा गर्दाखेरि 12मा 11 खेल 2079 माघमा नेपाली क्रिकेटसँग जोडिएका मोन्टी देसाईले 12मा 11 खेल जिताएर नेपाललाई आफू आउने बित्तिकै ओडिआई स्ट्याटस जोगाइदिएका थिए। यसैगरी नेपालले पहिलो पटक एसिया कप खेल्न सफल भएको थियो, जहाँ भारत, पाकिस्तान जस्ता टिमसँग नेपालले प्रतिस्पर्धा गर्न सफल भएको थियो। यो मात्रै नभएर 2024 को T20 विश्वकप पनि नेपालले मोन्टी देसाईकै अन्डर खेलेको थियो भने यसैगरी वर्ल्ड कप क्वालिफायर पनि नेपालले जिम्बाब्वे, यसैगरी वेस्ट इन्डिज जस्ता, आयरल्यान्ड जस्ता टेस्ट राष्ट्रहरूसँग खेल्ने एउटा ठूलो मौका पाएको थियो। मोन्टी देशाई अब नेक्स्ट, हु is next भन्ने प्रश्न आउँछ र यो कुरा चाहिँ मोन्टी देसाईलाई पनि क्यानले अनौपचारिक रूपमा जानकारी गराइसकेको र मोन्टी देशाई यसको लागि राजी भएको भन्ने खबरहरू पनि छापिएका छन्। मोन्टी देसाईले जे गरेका छन् नेपाली क्रिकेटको लागि यो एकदमै ठूलो भूमिका निर्वाह गरेका छन् र ओडिआई स्ट्याटस बचाएका थिए। मोन्टी देसाईलाई निकाल्नुको पछाडिको खास कारण के हुन सक्छ भन्दाखेरि यही Cricket World Cup League 2 cycle अन्तर्गतको लगभग 12वटा खेलमा 8वटा खेलमा पराजय भोगेको नेपाली राष्ट्रिय क्रिकेट टिमले यति बेला आफ्नो ओडिआई स्ट्याटस जोगाउन पनि धेरै कठिन जस्तो देखिएको छ र यति बेला नेपाल अङ्क तालिकाको अन्तिममा रहेको छ र सातौं नम्बरमा नेपाल रहेको छ र यही कारणले गर्दाखेरि ओडिआई स्ट्याटस जाने हो कि र विभिन्न फ्यानहरूको पनि मुख्य प्रशिक्षक मोन्टी देसाईलाई हटाउनु पर्ने, यसैगरी को कप्तान रोहित पौडेललाई पनि हटाउनु पर्ने माग बढिरहेको थियो र क्यानले यति बेला यदि मोन्टी देसाईलाई निकाल्छ भने मोन्टी देसाई भन्दा राम्रो प्रशिक्षक लिएर आउने सम्भावना निकै बढिरहेको छ, जो हाई एक्सपिरियन्स छ र विश्वका ठुला क्रिकेट बोर्डहरूलाई, ठुला क्रिकेट टिमहरूलाई चाहिँ प्रशिक्षक गरिसकेको जुन एउटा लेभलको कोच लिएर आउन सक्ने सम्भावना रहेको छ। यो मात्र नभएर मोन्टी देसाईलाई हटाएसँगै कप्तान रोहित पौडेललाई पनि यस नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानबाट हटाउने सम्भावना क्यानले धेरै नै राखेको छ, किनभने रोहित पौडेलको कप्तानीमा यति बेला नेपाली राष्ट्रिय क्रिकेट टिम आफ्नो ओडिआई स्ट्याटस गुमाउनु पर्ने लगभग अवस्थामा रहेको छ। तपाईहरुलाई यस विषयमा के लाग्छ? कोच परिवर्तन, यसैगरी कप्तानको पनि परिवर्तन हुने सम्भावना, के कोच मात्र परिवर्तन हुँदा हुने हो या कप्तानलाई पनि परिवर्तन गर्नुपर्छ? र यस क्यानको निर्णय तपाईहरुलाई कस्तो लागेको छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।